के अरे आज जाँदैछ है हाम्रो दशहरा सबै।
हेलो हेलो, welcome छ मेरो युट्युब च्यानलमा। हजुरहरूलाई यदि लाइक कमेन्ट गर्नुभएको छैन भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। मेरो फुल भिडियो हेरेर इन्जोय गर्नुहोला। मेरो बुढाबुढीहरू यहाँ हिँडिराखेको छ, हामी चिया खानतर्फ लागेको। यहाँ साथीहरू, भाउजूहरू, भदैनीहरू बसिरहनु भएको छ। चिया खान जाउँ भनेको अघि खाइसक्नु भएको अरे। यस्तो छ कि आज दमकको मौसम एकदम खुलेको छ, पानी पर्ने जस्तो पनि छ, तर त्यस्तो पानी पर्ने जस्तो भएर मधुरो चाहिँ छैन, एकदम खुलेकै छ यतिको। तर माथि पहाडतिर एकदम कालो देखिरहेको छ माङ्सेबुङतिर। अनि यो चाहिँ म नजिकबाट किन देखाएको भने अब यहाँको डेकोरेसन चाहिँ यस्तो खालको बनाउने अरे योजना क्या। पापुहाङ आङदेम्बे ताङसेप सङजुबो भनेको चाहिँ यो चाहिँ हाम्रो पापुहाङ आङदेम्बे समाजको हाम्रो माइत खलकको सबैजना माइतीहरू हुनुहुन्छ आङदेम्बेहरू। अब आङस्राङको मात्र नभएर लगायत सराङ डाँडा, स्यावा सम्पूर्ण सबैतिरको आङदेम्बेहरू यहाँ दमकवासीहरू हुनुहुन्छ हाम्रो माइती खलकहरू। अनि चेलीहरूले जहिले निम्तो दिनुहुन्छ यसरी। अनि यो यस्तो ढोल नाच पनि छ है, जहिले पनि सालैपछि पोहोरदेखि यहाँ गर्न थाल्नुभएको। पहिला ठुलो माइधार गर्नुहुन्थ्यो, तर पनि धेरै आङदेम्बेहरू बिर्तामोड लगायत सबै सम्पूर्णले त्यहाँ एकै ठाउँ गर्नुहुन्थ्यो। तर धेरै अब सङ्घाल्न सम्हाल्न नसकेको कारणले गर्दा चाहिँ अहिले चाहिँ यो छुट्टै हाम्रो दमकवासीलाई मात्र यहाँ गर्छौँ। यो रतुवा खोलामा अघि हामीले चाहिँ कालिश्राप बगाइसकेको 2082 सालको सम्पूर्णलाई हाम्रो दुःख दशागरा सबै जाओस् भनेर कालिश्राप बगाइसकेर हामी चाहिँ भोजनतर्फ लागेको। यसरी नै चियापान हुँदैछ यहाँ, एकदम चियापान भइरहेको छ। अनि सबैजना चिया बिस्कुट खाँदै हुनुहुन्छ। सबैजना दाजु, भाउजू, दिदी, भदैनी, नाता नातिनी सबैजना पुस्ताले छुट्याएको छौँ। हामी चाहिँ 51को हो, हाम्रो छोराछोरी चाहिँ 52को। उहाँ काकाले चाहिँ मलाई स्प्राइट दिँदै हुनुहुन्छ। मेरो दिदी, यता देवर बाबु, भाउजू, बुहारी सबैले चिया खानेले चिया लिँदै हुनुहुन्छ। छोरा र दिदीको छोरा त यस्तै हो। अनि यो चाहिँ एउटा महिला खेल पनि छ है, यहाँ यसरी महिला खेल रहेछ। एकदम खुसी लागेर आयो।
सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, हाम्रा बालबच्चाहरूलाई र हाम्रो वृद्ध बुवा आमालाई पहिलो प्रायोरिटी हुनेछ र यस पछाडि पत्लुङ कार्यक्रम हुनेछ र हामी पत्लुङ कार्यक्रम बाहिर गर्नेछौँ। खानाको लागि हाम्रा
आतन बेबे मेनी ना।